भयो भने तपाईँ स्वर्ग जानुहुन्छ कि हुन्न? तर मलाई तपाईहरुले प्रश्न सोध्नुभयो भने म गर्वका साथ भन्न सक्छु कि म स्वर्ग जाँदैछु। म मात्रै होइन, मसँग हुनुभएका यो हाम्रो पुरै बगालले गर्वका साथ भन्न सक्छ, ढुक्क भएर भन्न सक्छ, म स्वर्ग जान्छु, किनकि मैले येशूलाई पछ्याएको छु, म येशू हिँड्ने बाटोमा हिँडेको छु। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। मलाई पछ्याउनेहरू, मेरो बाटोमा हिँड्नेहरू मात्रै स्वर्ग जान सक्छन्। तपाई पनि स्वर्ग जान चाहनुहुन्छ। मलाई लाग्छ कोहीलाई पनि नरक जान मन छैन, तर नरक जानलाई अहिले हामीलाई केले रोकिरहेछ, केले नरक जाने वातावरण बनाएको छ त भन्दा हाम्रो धर्म कर्मले, हाम्रो नातेदारले, हाम्रा बुढो बाजे बुवा आमा मरेपछि क्रिया गर्ने कुराले हामी यस्तै कुरामा अल्झिराखेका छौँ। तर अचानक येशू आजकै राति यो संसारमा आउनुभयो भने येशूलाई विश्वास गर्नेहरूलाई येशूले लिएर जानुहुन्छ, तर येशूलाई विश्वास नगर्नेहरूलाई येशूले छोडिदिनुहुन्छ। यसकारण म के चाहन्न भने म आफू स्वर्ग गइराख्दा मेरो गाउँका छरछिमेकीहरू, मेरा गाउँका छिमेकी गाउँका मान्छेहरू नरकमा जाउन् भन्ने म चाहन्न। जुना स्वर्ग जाँदै गर्दा अनिल र अनिलका छोराछोरीहरू स्वर्ग जाँदै गर्दा अनिलका यी छिमेकीहरू नरक गएको अनिलहरूलाई मन पर्दैन। परमेश्वरले पनि यही चाहनु भएको छ कि स्वर्ग जानका लागि तपाई र मलाई परमेश्वरले बोलाउनु भएको छ, येशूले बोलाउनु भएको छ। अब तपाईले येशूलाई ढोका खोलिदिनु भयो भनेको यो घरको ढोका भनेको होइन, तपाईको मनको ढोका, आफ्नो हृदयको ढोका येशूलाई खोलिदिनु भयो भने येशूले तपाईलाई सहायता गर्नुहुन्छ, येशूले तपाईलाई सुरक्षा गर्नुहुन्छ, येशूले तपाईको पापलाई क्षमा गर्नुहुन्छ, तपाईसँग उहाँ बास गर्नुहुन्छ। जब येशू बास गर्नुहुन्छ अब मलाई केही कुराको चिन्ता गर्नु पर्दैन। हामीले सोचेका छौँ यो शरीर मात्रै हो, एक दिन खाने हो, एक दिन मर्ने हो, बच्चा जन्माउने हो भन्ने मात्रै सोचेका हुन्छौँ, तर जीवन त्यस्तो होइन। शरीर छ भने शरीरसँग आत्मा पनि छ। जसले येशूलाई विश्वास गर्नुहुन्छ उनीहरूको आत्मा परमेश्वरसँग जान्छ, येशूसँग स्वर्गमा जान्छ। अनि जब येशू एक दिन लिन आउनुहुन्छ, उहाँ स्वर्गमा हुनुहुन्छ अहिले, एक दिन लिनका लागि उहाँ जब संसारमा आउनुहुन्छ, नेपाली मात्रै होइन, विश्वका सबै हिन्दू पनि मरेको सबै जलाएको उठ्छ, गाडेको उठ्छ। आफै कसैले नगाडेका विभिन्न नेपालमा द्वन्द्वकालको समयमा मान्छेले बालुवा खनेर पुरेका मान्छे हुन सक्छन्, गिद्धहरूले खाएका हुन सक्छन्। नेपालको यस्तो जिल्लाहरू पनि छ जस्तो विभिन्न मनाङ मुस्ताङका जिल्लाहरू छन् जहाँ मान्छे मरेपछि गिद्धहरूले खानका लागि लगेर छोडिन्छ। गिद्धहरूले कति दिनसम्म खाएन भने लगेर खोलामा बगाइन्छ, यो पापी रहेछ भनेर। त्यो हिन्दू समुदायको, त्यहाँको समुदायको चलन हो त्यो। तर जसरी मान्छेको मरे पनि, किनकि मरिसकेपछि उसको शरीरमा उसको आत्माले छोडेर जान्छ। अब येशूलाई विश्वास गरेकाहरूको आत्मा येशू कहाँ जान्छ? अनि जब येशू आउनुहुन्छ, उहाँले अब हिन्दूलाई, मुस्लिमलाई, सिखलाई, इसाईलाई, संसारका सबै मरेका जतिलाई उठाउनुहुन्छ। चाहे त्यो आगोमा जलाएको होस्, चाहे त्यो पानीले बगाएको होस्, चाहे त्यो जलेर भस्म भएको होस्, जेसुकै होस्, सबैलाई येशूले उठाउनुहुन्छ। येशूलाई विश्वास गर्नेहरूलाई, येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेकाहरूलाई येशूले स्वर्ग लिएर जानुहुन्छ। उहाँलाई नपछ्याउनेहरू, उहाँलाई विश्वास नगर्नेहरूलाई चाहिँ उहाँले कहिले ननिभ्ने आगो र गन्धकमा फालिदिनुहुन्छ। हामी यही चाहन्छौँ कि म अब स्वर्ग गइराखेको छु भने अब तपाईँहरू पनि स्वर्ग जाने बाटोमा लाग्नुहोस्, तपाईँहरू पनि नरक जाने बाटोलाई छोड्नुहोस्। जब तपाईँहरू मैले येशूलाई पछ्याउँछौँ, येशूले सिकाएको बाटोमा हिँड्छौँ, अनि मात्र हामी स्वर्ग जान सक्छौँ। कहिले कहिले हामीले भन्छौँ रामको बाटो गए पनि, विष्णुको बाटो गए पनि, अल्लाहको बाटो गए पनि, इसाईको येशूको बाटो गए पनि एउटै हो। म भन्छु त्यस्तो कहिले पनि होइन। यदि तपाईँ र मैले, मेरो दुईवटा छोराहरू छन्, मेरो दुईवटा छोराले होइन तपाईँ मेरो बुवा हुँदै होइन, मेरो बुवा त फलानो हो फलानो हो भन्दै हिँड्यो भने मलाई रिस उठ्छ कि उठ्दैन? सायद स्वाभाविकले तपाईँहरूलाई पनि रिस उठ्छ। यदि तपाईँहरू बाबुआमा भएको भए तपाईँका छोराछोरीले त्यसो भन्यो भने तपाईँलाई रिस उठ्छ, मलाई पनि रिस उठ्छ।
तर हामीले के गरेछौँ? जुन परमेश्वरले घाम बनाउनु भयो, जुन परमेश्वरले पानी बनाउनु भयो, जुन परमेश्वरले यो पुरै बोट बिरुवाहरू, मान्छेहरू सब चिज बनाउनु भयो, हामीले त्यसैलाई के भनेका छौँ? घामलाई सूर्य देवता भनेका छौँ, पानीलाई जल देवता भनेका छौँ। तर जुन परमेश्वरलाई प्रभु भन्न पर्ने हो त्यसलाई भन्न छोडेर अर्कैलाई प्रभु भनेका छौँ। त्यसो गर्दा उहाँलाई कहिले कहिले चोट पुर्याएका छौँ। तर पनि उहाँ यस्तो प्रभु हुनुहुन्छ जसले आफूलाई क्रुसमा झुन्ड्याउनेहरूलाई, आफूलाई क्रुसमा टाङ्नेहरूलाई म बदला लिन्छु भन्नु भएन। हे पिता, यी मान्छेले जे गरेका छन् यिनले नजानेर गरेछन्, यिनलाई क्षमा गर्नुहोस् भन्ने परमेश्वर हुनुहुन्छ। क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। यदि तपाईँले पनि येशूलाई म आज प्रभु र मुक्तिदाता भनेर हजुरले स्वीकार गर्नुहुन्छ भने तपाईँ र तपाईँको परिवार बचाइनुहुनेछ, तपाईँहरू स्वर्गमा जानुहुनेछ। म क्रिसमसको अवसरमा तपाईँहरू सबैजनालाई यही शुभकामना भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र अनन्त जीवन पाउनुहोस्। शरीरमा पनि रोग बिमारबाट मात्र होइन, शैतानहरूबाट पनि।